हेलो गाइज, नमस्ते, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज हामी माछा मार्न भनेर हामी जाँदैछौँ है गाइज। आज यस्तो यस्तो ठाउँमा पुगिनेछ, त्यो ठाउँ यति असजिलो यस्तो छ कि हेरिदिनु होला है, कस्तो लाग्छ।
देखिहाल्छ नि। फर्क्यौँ फर्क्यौँ माछा मात्रै भयो अब।
अब हाम्रो चाहिँ है जङ्गलको यात्रा सुरु हुन्छ है। जङ्गल जङ्गल जानुपर्छ त्यो माछा मार्ने। आज सानो खोलामा हो यो, जङ्गल जङ्गल यस्तो छ कि हेर्दै जानु होला।
ओइ दिप्सन, के त्यस्तो थाल लिएर आएको तैँले? त्यो कुकुरले त्यो भात खाने थाल बोकेर आएको त्यसले माछा मार्नलाई, पानी होक्नलाई। ल अहिले बाटोमा हो अब।
ल यो चाहिँ हामी गोठालो आउने यो जङ्गल हो। यो जङ्गलको नाउँ ठकल डाँडा हो के। यसमा चाहिँ यो डाँडा छ होइन। यसको नाम चाहिँ खै पहिले हजुरबाउहरू पालादेखि नै ठकल डाँडा भन्यो, तर के कारणले भन्यो त्यो चाहिँ थाहा छैन है हामीलाई। हामी यसमा चाहिँ यहाँ यता अलि छेउमा छ, यहाँ चाहिँ दसैँमा हामी घर पोत्नको लागि माटो पनि लिन आइन्छ। यो चाहिँ रातो माटो पाइन्छ।
बाख्रा चराउन आएर रहेछ, यो चाडा बाख्रालाई नि यहाँ लिएर आउनु भएको छ। ऊ चाहिँ के 1 2 3 4 5 वटा रहेछ। धुलो आउँछ पानी पर्न लाग्यो, धेरै छैन, धेरै रातो अहिले। ल है पाजु, गयो हामी। जङ्गलको यात्रा जारी छ, यात्रा जारी।
सालघारी हो यो। अब सालको पात झरेर हिँड्नै नमिल्ने छ है। अब चिप्लिँदै जानुपर्छ।
के गर्नु लाउनु ल?
असजिलो छ बाटो, यसरी जानुपर्छ है। यो चाहिँ एकदम खोला छ कि खोल्सा एकदम। र यहाँ चाहिँ दुम्सी लुक्ने दुलो रहेछ है, दुम्सी बस्छ यसमा।
ल ल ल, बाटो त डेन्जर छ है।
फाइनली गाइज अब चाहिँ है खोला सुरु भयो है। खोला सुरु हुन्छ अब माछा मार्ने कार्यक्रम सुरु हुन्छ है एकछिनमा।
ओ my God, कत्रो कत्रो माछा हो।
भयङ्कर माछा। म, अरुण, दिप्सन, रमित, अनुप।
अरुण,
अनुप भन्छ क्या।
ल ल ल ल,
ल ल कहाँ?
अब सुरु माछा मार्न। ल यसरी हो है माछा मार्ने चाहिँ। यो र हुक्दै पानी फाल्दै माछा अठ्याउँदै।
अब माछा अठ्याउन सुरु है, माछा निक्लिँदैछ अब। ल आयो माछा।
उयो त पछाडि छ भ्याकुता छ। नकरा न। फेरि यो पात अब बिस्तारै पन्साउनु पर्छ। यो पात यता पन्साउनु पर्छ कि यसमा छ झिँगा। ए जुनेले त्यहीँ क्याच क्याच टेकेको। यो पातहरू पन्साए ऊ त्यहाँ ऊ पात मुनितिर। खै ओ पानी खाल्ने पानी पानी तरकारी फेरि पातहरू हटाउनु पर्छ क्या। पानी सुकेछ नि त्यहाँ। ठुलै रहेछ त्यहाँ। है
ल यो रवाको माछा चाहिँ सिधियो है। अब चाहिँ यसको फाइनल भयो। ल
ल माछा देखा त। त्यो सफा गरे होइन, त्यो गङ्गटा पनि खाइदिने भनेर माछा देखे होइन, अहिले पछि सफा गरेपछि देखाउँछु।
यो चाहिँ अमरा भन्ने एउटा फल हो, त्यसको यो पात अमिलो हुन्छ, यो खान पनि मिल्छ। यो अब फर्किने क्रममा हो। यस्तो छ बाटो, एकदम डाँडो छ यो, पानी झरेको झरना यस्तो। यसरी नै यो माथि माथि उक्लिँदै जाने हो।
बोकेर जान्छ यस्तो झिका सकिन्छ त? कहाँ सकिन्छ र, त्यहाँ मरिन्छ।
केही छ? केही छ?
केही छ।
भालु होला मुजी।
यो बाटै भएन, हाँडी उक्लिन नसक्ने अवस्था छ। त्यही भएर अब खोला खोला आएको। त्यहाँडी यो तल तल हो कि त्यहाँडी जाने बाटो? हजुर ल
अब को जान्छ त नि त्यहाँभित्र मान्छे गर्ने छ।
हो त्यहाँबाट, हो त्यहाँडी बाल्टिन समात, बाल्टिन पास गर दे त। ऊ त्यो गमलाई न खै यहाँ यहाँ यसमा समात, अर्को हातले।
त्यसमा यसमा समातेर आउने, यसमा ऊ त्यसमा।
अब फेरि आइदिएछ यो भने फेरि उक्ल्यो नि त चप्पल लाएर, कस्तो डेन्जर।
सगरमाथामा चढ्न पऱ्यो यस्तो गाह्रो हुन्थेन होला। हो यो यस्तो गाह्रो छ कि यसरी जो पाए हिँड्नै सक्दैन। हामी त यो जङ्गलमै हिँडिरहने मान्छे भएको हुनाले यत्तिको हिँड्न चाहिँ सजिलै भयो। फाइनली गाइज कठिन जङ्गलको यात्रा, भिरको बाटो क्रस गरेर अब आइपुग्यो है। अब चाहिँ माथि आइपुग्यो हामी। अब चाहिँ भोक पनि लागेको छ है। अब चाहिँ हामी माछा गङ्गटा के के छ पोलेर खाने तयारीमा अब एकछिनमा है हामी। अब चाहिँ आगो सल्काउने तयारी हुन्छ है।
के अरे भोक लाएर गौँटा पोलेर खानु ला। उसले चाहिँ खाइसक्यो।
गङ्गटा कस्तो लाग्छ हजुरहरूलाई? हामीलाई त एकदम मिठो हुन्छ, पोलेपछि झिरुम झिरुम हुन्छ, एकदम भोक पनि लागेको छ।
भोक लाएर गौँटा पोलेर खानु। ओ बाल्टी नलिउ सार्न, ओइ बाल्टी नलिउ सार्न।
ल यो राइटको चाहिँ हाम्रो यो जुनलाल हो, यो बाल्टिन लिने चाहिँ रमित, अनि पछाडिको दिप्सन। हाम्रो सानो ठुलो मिलेर होइन यसरी जाँदा चाहिँ एकदम रमाइलो हुन्छ क्या। सानो पनि खुसी हुने, हामीलाई पनि रमाइलो लाग्ने। ल अझै आगो निभेर अब अलि दन्काउनु पर्यो। माछा चाहिँ पकाएर खाने भनेर प्लान हो, त्यस कारणले गङ्गटा मात्र पोलेर खाने तयारी हो अहिले। अलि धेरै छैन माछा। ल मिठो भएको छ, रमितले खाएकै छ।
टेस्टी हो क्या
आमा खुवाइ खुवाइ त्यसै पनि खर्च
है, दामी टेस्टी है।
धेरै पाइएन माछा, अलिअलि यसो साथीहरूलाई भोक लाएर गङ्गटो पोल्दैछ, दिँदैछ दनक
वे मेरो गटो छानी छानी आउनु खाने नअरुले
खाना। त्यहाँ त अलि यता गङ्गटो ल खाँदै
फाइनली गाइज अब चाहिँ रोडमा निक्ल्यो है हामी, आइपुग्यो। अब सुरु गरेको ठाउँको यात्रा अब अन्तिम भयो।
केटाहरूले त्यहीँ दनक दिइरहेको रहेछ बाटो बाटोमा पुरा मुत्दै हिँडे। ल यो चाहिँ अब हाम्रो घरतिर जाने बाटो। ल आइपुग्यो घर।
उता खानु न।
ओ my God, यसमा नि आँप फल्या रहेछ, खाने बेला भएको छैन कि।
टिप्नु न एउटा एउटा
ए अलिअलि फल्या रहेछ आँप चाहिँ, अलिअलि फल्यो।
ठुलो हाने हुन्छ कि।
हिँड हिँड।
यसमा त कुहिनु सर्छ।
यहाँ कुहिया रहेछ एउटै रातो झार। ओइ फलफुलको रुख चाहिँ टन्नै छ यता माथि पुरा भयो।
भुइँ कटहरहरू, कागती, नास्पति, अनि यता लिची। आल्चा बोटै मरेछ। ल र सारा आऊ न। लिचीको बोट पनि लिची अलिकति छ,
माछा चाहिँ यति रहेछ,
धेरै होला नि, धेरै पनि देखिएन नि त।
छैन खाने बेलै भएको।
धेरै छैन, के अरे आधा केजी जति होला।
यी अब भोकाले चिउरा र भुजा खाँदैछन्, चिया।
उसको भ्लग त दामी चल्छ।
यी के गर्ने अब, भोक लाग्यो।
हो त्यही पलाटी पलाटिया गऱ्यो भने नि तिम्रो केरा पात खोजिरह।
ल अब आजलाई यति नै होला, अब सायद अब छैन, यति हो। ल अब यहीँ पकाएर खाजा खाने भनेको।